सबैलाई नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आशा छ आरामै हुनुहुन्छ होला। अब म चाहिँ चिया खाएर चाहिँ अब बिर्तामोड जाँदैछु कामको लागि। हिजो आज चाहिँ अलि चिसो चिसो भइरहेको छ, जाडो बढेको छ। आशा छ हजुरहरू चाहिँ तातो न्यानो गरेर बस्नुभएको होला। अब म पनि तातो न्यानो गरेर लाग्नेछु। 7:30 भइसकेको छ। फाइनल्ली म चढ्छु भने गाडी चाहिँ छुटिहालेँ एक मिनटले गर्दा। म चाहिँ आज सगरमाथामा चढ्ने विचार गरेको थिएँ, जुन चाहिँ ननस्टप गाडी हो। ननस्टप गाडीको विशेषता चाहिँ के छ भने टाइममै पुऱ्याइन्छ र रेगुलर भन्दा चाहिँ तपाईँको बिर्तामोड चाहिँ यहाँबाट 220 रुपियाँ छ, तर रेगुलर हो भन्दाखेरि चाहिँ उसले 150मा पनि लगिन्थ्यो, बकाइदा टिकट दिएर र वाइफाई पनि चलाउँदै जान सकिन्थ्यो। ठिकै छ, अर्को भद्रपुरको ननस्टपमा आउँछ, म त्यसमा जानेछु। त्यसले पनि जे होस् चेलीको लागि विशेष सहुलियतमा लान्छ, सधैँ हिँडिरहनु सजिलो यातायात आउनेछ, म त्यसैमा जानेछु। फाइनल्ली म चाहिँ यता दमक आइसकेको छु। यतिखेर यहाँ चाहिँ भक्का पाक्दैछ। भक्का चाहिँ यो चानीको भाँडामा उमालेर चाहिँ बनाइन्छ। एउटा छ नि होइन?
भिजायो, कुटायो अनि मुसो अनि ल्यायो।
हजुर।
चामल कुटाएर मुसेर ल्याएको।
ए यसमा जस्तो नुन, बाबु टोपी खर्च,
टोपी धरो।
यसमा नुन यताउति के हाल्दैन?
डबल दिनु त, डबल त्यो अर्को अचार हालिदिनु गुरुजीले एउटा, मलाई त सेलाएको पनि चल्छ।
कतिवटा?
मलाई नि एउटा दिनुहोस् है।
के भयो? ओला पनि लिएर जा। ए पानी ल्याउनु पर्छ गाडी।
मलाई टमाटरको चटनी दिनु।
यो चाहिँ मजाले चटनी लाएर खाइन्छ।
गुरुजीलाई त्यो अर्को हालेर दिनु, एउटा रातो पनि हरियो पनि हालिदिनु, हरियो पनि अलिकति हालिदिनु।
एउटा कि दुईटा?
यी पैसा काट्दै गर्नु, लु पैसा दिँदै गर्नु ल। म
मलाई पनि दिइदिनुहोस् न एउटा।
कतिवटा?
धेरै धेरै धन्यवाद।
Thank you, thank you, welcome, welcome. यो ल्याइदिउँ अङ्कल,
लगाइदिनुहोस् न।
लिनुहोस् त।
धन्यवाद। देखा छ है।
अँ, देखाएको छ।
टेस्ट गरेको।
धन्यवाद। भक्का आज फर्स्ट टाइम खाँदैछु, मिठो छ।
मिठो भयो। हजुर, खान्छन् मान्छेले।
चामलको हजुर।
अर्ग्यानिक राम्रो हो, मजाले खान्छन्। त्यो चिल्लो चाप्लो खानुभन्दा त चामलको चिजै।
स्पेसली तराई जस्तो ठाउँमा चाहिँ बढी पाक्ने रहेछ है
एउटा भक्कामा
हजुर,
जाडोमा।
पुऱ्याइदिउँ त।
यहाँ म भिडियो गरिदिँदैछु, लगिदिइहाल न त।
म एउटा भक्का अरे।
चढौँ न।
बिर्तामोडसम्म यस्तै हो, बिर्तामोडसम्म यस्तै हो।
आमालाई।
फाइनल्ली अहिले चाहिँ थुप्रै ठाउँमा चाहिँ धान काटिसकेको छ। धान काटेर पनि चाहिँ थन्काएर चाहिँ यो थुप्रै ठाउँमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ तोरीबारी। तोरीबारी चाहिँ पहेँलो पुरी फुलेको छ, जसले गर्दा चाहिँ दृश्यहरू चाहिँ मनमोहक देखिरहेको छ। अब म चाहिँ साधनमा भएको हुनाले चाहिँ यहाँ फोटोहरू अझ खिच्न पाएन, नत्र चाहिँ ढकमक्क पहेँलै चाहिँ फुलेर चाहिँ यो खाली जग्गामा चाहिँ सुन्दरता थपिदिएको छ यो तोरीको फुलले। अहिले चाहिँ झापाको प्राय झापा मात्र नभएर देशको विभिन्न ठाउँमा चाहिँ तोरी चाहिँ फुलिरहेको छ, जसले गर्दा चाहिँ ढकमक्क ढकमक्क देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ। यो चाहिँ झापा भनेपछि चिया बगान देख्न सक्नुहुन्छ। यो चाहिँ चिर परिचित चिया बगान हो। सायद जनजनमा चाहिँ यसको बारेमा चाहिँ थाहा हुनुपर्छ। यो चियाबारी, यो चाहिँ गिरिबन्धु टी स्टेट हो। गिरिबन्धुको विषयमा त सायद हामी जो कसैले नजानेको नसुनेको सायद छैन होला। यो चाहिँ गिरिबन्धु टी स्टेट मा को जग्गामा हुर्किरहेको, बगानमा हुर्किरहेको चियाको बोटहरू हो। यसरी चाहिँ झापामा चाहिँ चिया पाउन सक्नुहुन्छ। जसरी इलाममा चाहिँ डाँडा काँडामा चिया बगान भेट्न सकिन्छ भने झापामा चाहिँ समथर भूभागमा चाहिँ हामीले चिया बगान देख्न सक्छौँ, जसले गर्दा चाहिँ यतिखेर चाहिँ मनमोहक छ। पत्ता टिप्ने बेला भइसकेको छ यहाँ। सायद केही समयपछि टिपिन्छ होला यहाँको चियापत्ती, जुन चाहिँ यो गिरिबन्धु टी स्टेट को बगानको यो चियाबारी, जुन हजुरहरूले चाहिँ महेन्द्र राजमार्गको दायाँ बायाँ नै देख्न सक्नुहुन्छ। यो चाहिँ झापाको बिर्तामोडभन्दा अगाडि, बिएनसीभन्दा अगाडि र बस पार्क पुग्दा नपुग्दै चाहिँ हजुरहरूले चाहिँ यो चिया बगान देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो चाहिँ ठुलै चिया बगान हो, गिरिबन्धु टी स्टेट। ल फाइनल्ली अब मेरो खाना आइसकेको छ। खाना चाहिँ मेरो हिजोको जस्तै छ, हिजोकै ठाउँमा। यो चाहिँ यो हो मटन। मटनसँग खाँदैछु म र सुरु गर्दैछु। खोइ एउटा पानी ल्याउनुहोस्, मलाई यो झिकिदिनुहोस् है कागज।
लेमन।
ठुलो चाहिँ दिन्न मलाई।
यहाँ यसमा आउनु त, एक मिनट गरिदिन्छु म।
फाइनल्ली म चाहिँ अब खाना खाएर चाहिँ होटलमा आइसकेँ। मैले चाहिँ आज चाहिँ खाना चाहिँ बाहिरै खाएँ। त्यही हो। अब म आज चाहिँ पूर्व गएको थिएँ, हजुरहरूले थाहा पाइहाल्नुभयो। आशा छ यो भिडियोहरूलाई पनि हजुरहरूले चाहिँ सपोर्ट गरिदिनु हुनेछ, यसरी नै आगामी दिनमा मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई हस्त धन्यवाद।